जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, गोपीजन वल्लभ गिरिवरधारी, जय राधा माधव कुञ्ज बिहारी। यशोदानन्दन ब्रज जन रञ्जन, यशोदा नन्दन ब्रज जन रञ्जन, जमुना तीरा वनचारी, जमुना तीरा वनचारी। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव, जय राधा माधव कुञ्ज बिहारी, जय
जय श्री श्री राधा श्याम सुंदर भगवान की, राधा माधव चंद्र भगवान की, गौर निताई सुंदर की, श्री जगन्नाथ बलदेव सुभद्रा की, श्रील प्रभुपाद पतित पावन की, समस्त गौर भक्त वृंद की जय होस्। जय निताई गौर प्रेमानंद। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयात्मुदीरये। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया। भागवते उत्तमा श्लोके भक्तिर्भवति नैष्ठिकी। यं स्वानुभावम् अखिलं श्रुतिसारमेकम् अध्यात्मदीपम् अतितीर्तिर्शतः तमः अन्धं संसारणं करुणायाः पुराणगुह्यं तं व्याससूनुम् उपयामि गुरुमुनीनम्। ग्रन्थराज श्रीमद् भागवत महापुराण की जय। श्री कृष्ण भगवान की जय होस्। समादरणीय भक्त सज्जन वृन्द, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु श्रीमद् भागवत कथाको यो अर्को दिव्य कथा श्रृङ्खलामा। मेरो नाम हो निर्दोष निताई दास र आज पनि यहाँहरूका माझ श्रीमद् भागवत भित्रबाट अत्यन्त सुन्दर, अत्यन्त रोचक, अत्यन्त दिव्य एउटा कथा लिएर आएको छु। यो केवल भागवत कथा मात्रै होइन, यो भागवत भक्तहरूको लागि प्रेरणाको ठुलो स्रोत रहेको छ। यस प्रेरणाको ठुलो स्रोत रहेको छ। मेरो आफ्नो व्यक्तिगत भक्ति जीवनमा जब म कहिलेकाहीँ भक्ति जीवनमा अलिकति काहीँ न काहीँ चुक्न पुग्दछु, त्यस बेलामा म यस्ता कथाहरूको आश्रय लिन पुग्दछु। म यस्ता कथाहरूबाट ठुलो प्रेरणा प्राप्त गर्दछु र फेरि भक्ति जीवनमा जागरुक भएर लाग्दछु, उत्साही भएर फेरि भक्ति जीवनमा केही अठोटका साथ, केही उत्साहका साथ अगाडि बढ्ने मलाई आत्मा प्रेरणा मिल्दछ। र म आशा गर्छु हजुरहरूलाई पनि भगवानका यी दिव्य महिमा मण्डित कथाहरूले आत्मा प्रेरणा प्रदान गर्नेछ र हजुरहरूलाई भगवानको चरण कमलमा अझ नजिक बोलाउँदछ। वास्तवमा भगवान श्रीकृष्णले आफ्ना भक्तहरूका साथमा जुन लीलाका रूपमा विनिमय गर्नुभएको छ, ती विनिमयहरू हामीहरूको लागि कति महत्त्वपूर्ण छन् भनेदेखि हामीहरूले ती विनिमयबाट प्रत्येक समय भगवानको उपस्थितिको अनुभव गर्न सक्दछौँ, आभास पाउँदछौँ। हेर्नुहोस्, हामी एक्लो छैनौँ प्यारा भक्त सज्जनवृन्द, मलाई विश्वास गर्नुहोस्, हामी एक्लो छैनौँ। श्रीकृष्ण हाम्रो साथमा हिँडिरहनु भएको छ। उहाँ प्रत्येक पाइला पाइलामा उहाँले हामीलाई हेरिरहनु भएको छ, उहाँले निरीक्षण गरिरहनु भएको छ। उहाँ हाम्रो अन्तरात्मामा परमात्माको रूपमा व्याप्त हुनुहुन्छ। अर्जुनलाई उहाँले बताउनु भएको छ, अहम आत्मा गुडाकेश।
हे अर्जुन, म सम्पूर्ण जीवहरूको हृदयमा निवास गर्ने परमात्मा हुँ। सो भागवतमा आजको यो कथा जुन मैले तपाईहरुलाई सुनाउन लागिरहेको छु, यो कथा भगवान श्रीकृष्णका एक महान भक्त परीक्षित महाराजको बारेमा रहेको छ यो कथा। र परीक्षित महाराजको कथा हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ अझ विशेष महत्त्वपूर्ण छ, किनकि परीक्षित महाराज हाम्रा नेपालकै चेला हुनुहुन्छ। अब कसरी नेपालका चेला हुनुभयो भन्ने कुराको म छोटकरीमा इतिहास दिन चाहन्छु। हेर्नुहोस्, आजकल मानिसहरू भन्दछन् महाभारत भएकै थिएन, रामायण भएकै थिएन। यो मानिसहरूको अज्ञानता हो, यो मानिसहरूको अल्प ज्ञान हो। किन भएको थिएन महाभारत, किन भएको थिएन रामायण? हामीहरूले ती भगवानका लीलास्थलीहरू कहिले देख्ने अवसर पाएका छैनौँ। हामी कुवाको भ्याकुतो जसरी बसिरहेका छौँ र हामीहरू यस्तो मणगणन्ते कुरो गर्दछौँ कि भगवानको लीला नै भएको थिएन भनेर। इतिहास साक्षी छ। हामीहरू केवल 200-300 वर्ष अगाडि घटेका घटनाहरूको मात्रै विश्वास गर्छौँ, हो त्यो चाहिँ भएको थियो भन्छौँ, हैन? हिटलरको प्रसङ्ग आयो भनेदेखि हाम्रो आँखाले देख्नु पर्दैन ती कुराहरू, हामी तुरुन्त भन्छौँ यस यस यस, हो हो सही हो। अनि नेपोलियनको कुरो आउँछ, अलेक्जेन्डरको कुरो आउँछ, हामी तुरुन्तै भनिहाल्छौँ हो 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 सही हो। तर हामी 4-5 हजार वर्ष अगाडिका घटनाहरूको कुरा गर्ने हो भनेदेखि फेरि त्यसको प्रमाणै छ। फेरि यो होइन कि प्रमाण बिना, प्रमाण नभएको पनि होइन, राम्रो ज्वलन्त प्रमाण छ, स्पष्ट प्रमाण छ, तैपनि हामी स्वीकार गर्न सक्दैनौँ। वास्तवमा यो ठुलो अज्ञानता हो। महाभारतको घटना घटेको कुरुक्षेत्र स्थल आज पनि छ। श्रीकृष्ण भगवानको प्राकट्य स्थल मथुरामा जुन जेल छ त्यो आज पनि छ। उहाँले लीला गरिबक्सेका प्रत्येक स्थलहरू आज पनि जस्ता तस्तै छन् श्री वृन्दावन धाममा। एकचोटि आफ्नो आँखालाई हामीले पल्टाउँ, एकचोटि हाम्रो आँखालाई अलि फराकिलो बनाऊ, हेरौँ, दर्शन गरौँ, अनि पक्कै पनि हाम्रो हृदयमा विश्वास बढ्नेछ। प्यारा भक्तवृन्द, त आजकल मानिसहरू यी कुराहरूमा विश्वास गर्न खोज्दैनन्, त्यो उनीहरूको अज्ञानता हो। सिधा स्पष्ट रूपमा भन्नुपर्दा अज्ञानता हो। अलिकति सानो इतिहास कोट्याउन म चाहन्छु। परीक्षित महाराज, हेर्नुहोस्, हामीसँग ठुलो प्रमाण छ कि महाभारतमा लीलाहरू, भगवानका लीलाहरू भएको थियो कि थिएन भन्ने बारे। महाभारतका एक महान वीर धर्मपरायण परीक्षित महाराज नेपालका छोरा हुनुहुन्थ्यो। तपाईँहरू विश्वास गर्नुहुन्छ? यदि गर्नुहुन्न भने कृपया अलिकति धैर्य धारण गरेर सुनिदिनु होला, प्लिज भिडियोलाई स्किप नगरिदिनु होला, यो कथामै रहनु होला। तपाईँहरूलाई म प्रमाणसहित यो कुरा बताउन जाँदैछु। परीक्षित महाराज नेपालका छोरा हुनुहुन्छ। अब इतिहास म अलिकति कोट्याउन चाहन्छु। परीक्षित महाराज उत्तराका छोरा हुनुहुन्थ्यो। उत्तरा नेपालकी चेली हुनुहुन्छ। उत्तरा कसरी नेपालकी चेली हुनुभयो भन्दा उत्तरा विराटनगरमा विराट राजा थिए। जुन समयमा महाभारतको घटना घटिरहेको थियो त्यो समयमा नेपालको विराटनगरमा विराट राजाले राज्य गरिरहनु भएको थियो। हेर्नुहोस् है। अनि विराट राजाकी छोरीको नाम थियो उत्तरा। तिनै विराट राजाको नामबाट विराटनगर नामाकरण गरिएको हो। याद गर्नुहोला, विराट राजाको नामबाट विराटनगर नामाकरण गरिएको, जुन अहिले पनि छ विराटनगर, नेपालको विराटनगर जुन अहिले ज्वलन्त स्पष्ट रूपमा हामीले देखिरहेका छौँ। विराट महाराजको महलका केही भग्नावशेषहरू पनि आज त्यहाँ छ भन्ने कुरा मलाई केही भक्तवृन्दहरूले बताउनु भएको थियो र त्यहाँ केही त्यस्ता पुरातात्विक विभागले पनि त्यहाँ अनुसन्धान गरिरहेको कुरा मैले थाहा पाएको छु। र उत्तराको विवाह अर्जुनका छोरा अभिमन्युसँग भएको थियो। यो महाभारतमा हामीहरूले सुन्ने गरेका छौँ। प्यारा भक्त सज्जनवृन्द, अब म तपाईँहरूलाई महाराज परीक्षितसँग सम्बन्धित एउटा रोचक घटना सुनाउन जाँदैछु। महाराज परीक्षित वास्तवमा गर्भकालदेखि नै, जन्म हुनुभन्दा अगाडि नै श्रीकृष्णका महान भक्त हुनुहुन्थ्यो। श्रीकृष्णका महान भक्त हुनुहुन्थ्यो, गर्भावस्थामा हुनुहुन्थ्यो उहाँ। एकपटक द्रोणपुत्र अश्वत्थामाले अब म यो पाण्डवहरूको सम्पूर्ण वंशजलाई नै नष्ट गरिदिन्छु, बिउ पनि रहन दिन्न भनेर उनले एउटा ब्रह्मास्त्र प्रहार गरेका थिए। अब ब्रह्मास्त्रको बारेमा त मैले अघिल्लो भागवत कथामा यहाँहरूलाई स्पष्ट रूपमा बताइसकेको छु र फेरि पनि छोटकरीमा बताउन चाहन्छु। ब्रह्मास्त्र भनेको विशेष किसिमको मन्त्रद्वारा प्रहार गरिने अस्त्र हो। हेर्नुहोस्, पहिले पहिलेको जमाना कति एडभान्स थियो। आजकल मानिसहरू आफ्नो वैज्ञानिक उपलब्धिलाई, आजकलका आधुनिक हात हतियारलाई एकदमै एडभान्स भन्दछन्, आधुनिक भन्दछन्। तर वास्तवमा यी आजका एटम बम, न्युक्लियर बमहरूभन्दा पनि त्यस समयका हात हतियारहरू एडभान्स विकसित थिए, बहुत ठुलो टेक्नोलोजीले बनाइने गर्दथ्यो।
अब ब्रह्मास्त्रको प्रसङ्ग तपाईहरुलाई म सुनाउन जाँदैछु। ब्रह्मास्त्रमा विशेष किसिमको मन्त्र जपेर यो ब्रह्मास्त्र प्रहार गरिन्छ र यसले जुन टार्गेट, जुन लक्ष्य छ, यो लक्ष्यलाई नष्ट गरेरै छाड्दछ ब्रह्मास्त्र। जब ब्रह्मास्त्र एकचोटि योद्धाको हातबाट प्रहार हुन्छ, त्यसपछि ब्रह्मास्त्रले त्यो आफ्नो लक्ष्य छ, त्यो लक्ष्यलाई नष्ट गरेरै छाड्दछ। त्यो लक्ष्य नष्ट नगरिकन ब्रह्मास्त्र कहिले पनि फर्किँदैन र आजसम्म रेकर्ड पनि छैन। आजकलका अस्त्र शस्त्र जुन आधुनिक वैज्ञानिकहरूले निर्माण गरेका एटम बम, न्युक्लियर बमहरू त्यति एडभान्स छैनन् जति ब्रह्मास्त्र लगायतका प्राचीन अस्त्रहरू एडभान्स थिए। अब कुन आधारमा एडभान्स भन्दा, इक्जाम्पलको लागि आजकलका आधुनिक एटम बम, न्युक्लियर बमहरू यदि कन्ट्रोल सेन्टरबाट प्रक्षेपण गरियो भनेदेखि त्यसले अन्धो भएर प्रहार गर्दछ, त्यसले अन्धाधुन्द मानिसहरूको वध गर्दछ, सहरहरूलाई ध्वस्त बनाइदिन्छ र त्यो जुन लक्ष्य गरेर प्रहार गरिएको टार्गेट हुन्छ, त्यो टार्गेटलाई त्यसले नष्ट नगरेर त्यसले अरू अरू कुरालाई नै, अरू अरू सहरहरू, अरू अरू मानिसहरूलाई त्यसले मार्न सक्दछ। यो कुरा हामीहरूले विश्वका ठुला ठुला युद्धहरूमा पनि देखिसकेका छौँ। एक ठाउँमा हान्यो, तिनले अन्तै गएर प्रहार गर्न पनि सक्छन्, विनाश निम्त्याउन सक्छन्। त्यो वास्तवमा फुल्ली कन्ट्रोल हुँदैन आजकलको अस्त्र शस्त्र, आधुनिक अस्त्र शस्त्रहरू हेर्नुहोस्। तर ब्रह्मास्त्र यति सूक्ष्म, यति वैज्ञानिक अस्त्र हो कि यो वैज्ञानिक अस्त्र एकदम फुल्ली कन्ट्रोल्ड हुन्थ्यो, पूर्ण रूपमा नियन्त्रित हुन्थ्यो। जसले प्रहार गरेको हुन्थ्यो त्यो प्रहार गरेको व्यक्तिको हातमा पूर्ण रूपले नियन्त्रित। कसरी नियन्त्रित हुन्थ्यो भन्दाखेरि यदि उसले कुनै व्यक्तिको कपालको रौँ मात्र जलाउँछु है भनेर ब्रह्मास्त्र प्रहार गर्यो भने त्यो ब्रह्मास्त्रले त्यो व्यक्तिको, त्यो निश्चित व्यक्तिको है, त्यो निश्चित व्यक्तिको कपालको रौँ मात्रै जलाउँथ्यो र उसले शरीरको अरू कुनै पनि अङ्ग प्रत्यङ्गमा आघात पुर्याउँदैन थियो, अरू कुनै पनि अङ्ग प्रत्यङ्गलाई जलाउँदैन थियो। यति सूक्ष्म हुन्छ। ल हेर्नुहोस्, यदि कुनै योद्धाले ब्रह्मास्त्र शरीरको कुनै निश्चित अङ्गलाई मात्र ध्वस्त पार्न प्रहार गर्दछ भने त्यो ब्रह्मास्त्रले त्यो विशेष किसिमको मन्त्र त्यसमा उच्चारण हुने गर्दछ र त्यो मन्त्रले त्यो लक्ष्यलाई नै नष्ट गर्दछ। त्यो शरीरको औँलो, मानौ यो चोरी औँलो, मानौ यो बुढी औँलो वा शरीरको कुनै अङ्ग, त्यसले त्यसलाई मात्रै नष्ट गर्दछ तर अरू कुनै पनि अङ्गलाई स्पर्श पनि गर्दैन। यतिसम्म सूक्ष्म र यतिसम्म वैज्ञानिक हुन्थ्यो ब्रह्मास्त्र। अब हेर्नुहोस्, अब अश्वत्थामाले जुन प्रयोग गरेको, प्रहार गरेको ब्रह्मास्त्र पनि यस्तै थियो। अश्वत्थामाले सम्पूर्ण पाण्डवहरूको वंशज, सम्पूर्ण पाण्डवहरूको बिउलाई नै अब म नष्ट गरिदिन्छु, भस्म गरिदिन्छु भन्ने उद्देश्यले ब्रह्मास्त्र प्रहार गरेका थिए र त्यो ब्रह्मास्त्र एकैचोटि पाँच पाण्डवहरूतर्फ लक्षित भएर उनीहरूलाई मार्न जसरी अगाडि बढ्यो, ध्वस्तै गराइदिउँला जसरी अगाडि बढ्यो र साथै त्यो ब्रह्मास्त्र उत्तरा, जो उत्तरा थिइन् विराट महाराजकी छोरी र अभिमन्युकी पत्नी उत्तरा, उत्तराको गर्भमा त्यस समयमा महाराज परीक्षित हुनुहुन्थ्यो, गर्भावस्थामै हुनुहुन्थ्यो, भ्रूण अवस्थामै हुनुहुन्थ्यो र त्यो भ्रूणलाई शुद्ध लक्षित गरेर ब्रह्मास्त्र प्रहार गरेका थिए। ल हेर्नुहोस् है, अश्वत्थामा के चाहन्थे भन्दाखेरि यो संसारबाट पाण्डवहरूको नामो निशाना मेटाइदिन चाहन्छु भन्ने उसको अभिप्राय थियो। र भगवान श्रीकृष्ण जो भक्तवत्सल हुनुहुन्छ, आफ्नो भक्तहरूमा आइपर्ने जुनसुकै सङ्कटको पनि समाधान गर्न, जस्तोसुकै सङ्कटबाट पनि आफ्नो भक्तहरूको रक्षा गर्न उहाँ अगाडि बढ्नुहुन्छ। उहाँले के गरिबक्स्यो हेर्नुहोस्, मेन बुझ्नुपर्ने पोइन्टको कुरा यहाँ छ। ब्रह्मास्त्र आफ्नो ठाउँमा छ हैन, पाँच पाण्डवहरूको प्रसङ्ग आफ्नो ठाउँमा छ, परीक्षित महाराज गर्भमा हुनुहुन्थ्यो, उहाँ आफ्नो ठाउँमा छ। तर भगवान श्रीकृष्णको कस्तो शक्तिको प्रदर्शन भयो यो कुरा मैले तपाईहरुलाई फोकस गराउन चाहन्छु। त भगवान श्रीकृष्णले त्यस समयमा के गरिबक्स्यो? अन्तस्थ सर्वभूतानां आत्मा योगेश्वर हरि स्वयं आवृतेण गर्भ्यं वैराट्य कुरुतन्वते। परम योगेश्वर श्रीकृष्ण सबैका हृदयमा परमात्माका रूपमा व्याप्त हुनुहुन्छ। अत कुरु वंशको सन्ततिको रक्षा गर्नका लागि उहाँ उत्तराको गर्भमा आफ्नै निजी शक्तिद्वारा प्रविष्ट हुनुभयो, प्रवेश गर्नुभयो। हेर्नुहोस् त कति महान कार्य श्रीकृष्ण भगवान। आजसम्म कोही व्यक्ति गर्भभित्र प्रवेश गर्न सकेको छ संसारमा? कुनै व्यक्ति, तपाईँ आफै भन्नुहोस् त, भगवान कति शक्तिशाली हुनुहुँदो रहेछ, विचार गरी हेर्नुहोस् त। श्रीकृष्ण आफ्नो भक्तको रक्षाका लागि उहाँ तुरुन्त उत्तराको गर्भभित्र प्रविष्ट हुनुभयो। उत्तरा त्यस समय गुहार्दै श्रीकृष्णको शरणमा आइपुगिन्, हे प्रभु रक्षा गरिबक्स्योस्, हे दीनानाथ, हे जगन्नाथ रक्षा गरिबक्स्योस्, बरु म नष्ट भए जाउँ तर मेरो गर्भको बच्चा नष्ट नहोस्। एउटा तातो तातो रापिलो एकदमै तप्त फलाम मेरो पछाडि पछाडि आइरहेको छ, मेरो गर्भको बच्चालाई नष्ट गर्न खोजिरहेको छ, कृपया मेरो गर्भको बच्चाको सुरक्षा गरिबक्स्योस्, हे प्रभु म हजुरको शरणमा परेको छु भनेर उत्तरा भाग्दै भाग्दै भगवान श्रीकृष्णको शरणमा परिन्। र श्रीकृष्णले जब बुझ्नुभयो कि यो बाण, विशेष यो ब्रह्मास्त्र अश्वत्थामाले सम्पूर्ण पाण्डव वंश कुरुवंशहरूकै विनाशका लागि प्रहार गरेका छन् भनेर जब प्रभुले थाहा पाइबक्स्यो, त्यसपछि उहाँले के गरिबक्स्यो? भक्तवत्सल हुनुहुन्छ, भक्तका अत्यन्त प्यारा हुनुहुन्छ र साथै अनन्त ऐश्वर्य अनन्त शक्तिका खानी परमेश्वर परब्रह्म हुनुहुन्छ। उहाँले के गरिबक्स्यो? अन्तस्थ सर्वभूतानाम आत्मा योगेश्वर हरि। उहाँ सम्पूर्ण सर्वभूत भनेको सम्पूर्ण जीवको हृदयमा परमात्माको रूपमा व्याप्त हुनुहुन्छ हरि श्रीकृष्ण। तपाईँ आफ्नो हृदयमा हात राख्नुहोस् र यो हृदयभित्र जो परमात्मा हुनुहुन्छ उहाँ श्रीकृष्ण हुनुहुन्छ। यो कुरा याद गर्नुहोस्। यो भागवतको वचन हो। भागवतमा सुतजी महाराज बताउनुहुन्छ कि अन्तर्स्थः सर्वभूतानाम योगेश्वर हरि, कि सम्पूर्ण जीवहरूको हृदयमा भगवान श्रीकृष्ण निवास गर्नुभएको छ। त उहाँले के गरिबक्स्यो? उहाँ तुरन्त परमात्माका रूपमा उहाँ उत्तराको गर्भभित्र प्रविष्ट हुनुभयो र ब्रह्मास्त्रले भस्म भएका भनिएको छ। ब्रह्मास्त्रको प्रहारले परीक्षित महाराज भस्म भइसक्नु भएको थियो। र भगवान श्रीकृष्णले कस्तो अचम्मको कार्य गरिबक्स्यो हेर्नुहोस्। यदि भगवान महान हुनुहुन्छ भने भगवानले महान कार्य गरेर देखाउनुपर्छ। जुन कुरो जलेर भस्म भइसकेको छ, खरानी भइसकेको छ, त्यसलाई कुनै सामान्य व्यक्तिले जीवित तुल्याउन सक्छ? आजसम्म यो घटना काहीँ पनि घटेको छैन। आजसम्म यस्तो किसिमको विचित्र घटना, यस्तो किसिमको विचित्र कार्य कसैले पनि गर्न सकेको छैन। यति महान कार्य मलाई लाग्छ संसारी व्यक्तिले कसैले पनि गर्न सामर्थ्य नै छैन उनीहरूको। तर श्रीकृष्णले गरिबक्स्यो, त्यसकारण उहाँ परमेश्वर, त्यसकारण उहाँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ। उहाँले के गरिबक्स्यो? नष्ट भइसकेका, खरानी भइसकेका परीक्षित महाराजलाई जस्ता जस्तै बनाइदिनु भयो, जीवनदान प्रदान गर्नुभयो। उहाँको भ्रूण जुन खरानी भइसकेको भ्रूणलाई फेरि पहिला जस्तो थियो त्यही बनाइदिनु भयो। किनकि भगवान श्रीकृष्ण ब्रह्माजीको अस्त्र हो ब्रह्मास्त्र। ब्रह्मास्त्र निष्फल होस् भन्ने पनि चाहनुहुन्न थियो, किनभने ब्रह्माजी पनि श्रीकृष्णकै भक्त हुनुहुन्थ्यो। त्यसकारण उहाँको जुन महान अस्त्र छ, दिव्य अस्त्र छ, त्यो अस्त्र निष्फल भएर जाओस् भन्ने पनि श्रीकृष्ण चाहनुहुन्न थियो। त्यसकारणले गर्दा उहाँले के गरिबक्स्यो? ब्रह्मास्त्रलाई पनि सम्मान प्रदान गरिबक्स्यो, जसको कारण भ्रूण नष्ट भयो, खरानी भएर गयो। र त्यो खरानी भएको भ्रूणलाई फेरि परमप्रभु श्रीकृष्ण, परब्रह्म श्रीकृष्णले फेरि जीवित गराइदिबक्स्यो, फेरि जस्ता तस्तै गराइदियो। हेर्नुहोस्, जय होस् यशोदानन्दन भगवान श्रीकृष्ण की, नन्दनन्दन भगवान श्रीकृष्ण की। कति महान लीला, कति महान शक्ति छ प्रभुको। यस्तो प्रभुलाई छोडेर यति महान सर्वशक्तिमान, जसले मरेकोलाई, जसले संसार छोडेर गइसकेकालाई फेरि जीवित तुल्याउन सक्नुहुन्छ, उहाँलाई उहाँको शरण छोडेर अरू कसको शरणमा पर्ने, हैन? अरू को छ शरणमा पर्नको लागि लायक? सो त्यसकारण प्यारा भक्त सज्जनवृन्द, विशेष अनुरोध म यहाँहरू सबैलाई गर्न चाहन्छु। भगवान भक्तवत्सल हुनुहुन्छ, उहाँ सम्पूर्ण भक्तका रक्षक हुनुहुन्छ। नडराउनुहोस् अलिकति पनि। यो संसारमा तपाईँलाई कसैले मार्ला, तपाईँलाई कसैले कुट्ला, तपाईँलाई कसैले पिट्ला, भगवान हरदम हजुरको रक्षाका लागि तयार हुनुहुन्छ। जसरी भक्त भगवानको सेवाका लागि एकदम तयार भएर बस्दछ, उसले अपर्च्युनिटीको खोजी गरेर बस्दछ, त्यसै गरी भगवान श्रीकृष्ण पनि आफ्नो भक्तको रक्षार्थ अवसर खोजेर बस्नुहुन्छ, अपर्च्युनिटी खोजेर बस्नुहुन्छ र जब अपर्च्युनिटी पाउनुहुन्छ तुरन्त उहाँले आफ्नो भक्तको रक्षा गरिहाल्नुहुन्छ, भक्तहरूलाई आनन्द दिनुहुन्छ। हेर्नुहोस् है त, भगवान श्रीकृष्णले एकापट्टि 5 पाण्डवहरूको पनि रक्षा गरिबक्स्यो, एकैचोटि दुई ठाउँमा डबल रोल। हेर्नुहोस् है, वाह कति महान। त्यही भएर भगवानको अर्को नाम उरुक्रम रहेको छ। उरु भनेको महान, क्रम भनेको कार्य, जसले महान भन्दा महान हाम्रो दिमागले भ्याउनै नसक्ने कार्य गर्न सक्नुहुन्छ उहाँलाई उरुक्रम भनिन्छ। श्रीकृष्णको अर्को नाम उरुक्रम हो। हेर्नुहोस्, हामीहरूलाई थाहा छ गड is great. आजकल मानिसहरू भन्छन् गड is great, तर ग्रेट कसरी त? उहाँको ग्रेट हुनुको कारण के छ? त्यसको पछाडिको रहस्य के छ? त्यो रहस्यको लागि त मानिसले श्रीकृष्णको लीलालाई नै बुझ्नुपर्दछ, उहाँकै भक्त बन्नुपर्दछ, तब मात्रै गड is great, ओहो गड is great, यो रहस्य बुझ्न सक्दछ। नत्र गड is great भनेर थ्योरिटिकल मात्र थाहा पाएर केही हुनेवाला छैन। हेर्नुहोस्, भगवानको भक्त भएपछि भगवान श्रीकृष्णका यी दिव्य दिव्य महान महान लीलालाई हामीहरूले बुझिसकेपछि तब मात्रै गड is great भन्ने कुरा हामीहरूले प्र्याक्टिकली बुझ्न सक्दछौँ। पाही पाही महायोगेन देव देव जगतपते। उत्तराले भनिन्, हे प्रभु, हे जगतपते, हे देवताका पनि देवता, हे परमेश्वर प्रभु, रक्षा गरी बक्सोस्, पाही माम पाही माम। पाँच पाण्डवहरूमा जब ब्रह्मास्त्र चल्यो, श्रीकृष्णले आफ्नो अस्त्र उठाइबक्स्यो। हेर्नुहोस्, त्यही समयमा उत्तराको गर्भ पनि नष्ट भएको थियो ब्रह्मास्त्रको प्रहारले, र साथै त्यही समय पाँच पाण्डवहरूलाई पनि ब्रह्मास्त्र नष्ट गर्नको लागि भनेर अगाडि बढेको थियो। र भगवान श्रीकृष्णले पाँच पाण्डवहरूको पनि रक्षा कसरी गरिबक्स्यो, किन पाँच पाण्डवहरूले तुरन्त आफ्नो हतियार उठाइहाले र अब ब्रह्मास्त्र यति स्विफ्ट, यति फास्ट पाँच पाण्डवहरूको वध गर्नको लागि अगाडि बढिरहेको थियो, त पाँच पाण्डवहरूसँग त्यसको प्रतिकार गर्नको लागि कुनै पनि समय नै थिएन। त भगवान हतारिएर पाँच पाण्डवहरूको रक्षार्थ जानुभयो। उहाँले सुदर्शन चक्र तुरन्त पाँच पाण्डवहरूको रक्षाका लागि प्रहार गरिबक्स्यो, जबकि उहाँले महाभारतमा म कुनै पनि हालतमा अस्त्र उठाउँदिनँ भनेर प्रतिबद्धता दिइबक्सिनु भएको थियो, यो प्रण गरिबक्सेको थियो। तर आफ्नो भक्तहरूको रक्षाका लागि उहाँले आफ्नो प्रण र आफ्नो वचन पनि तोडिबक्स्यो। भन्नुहोस् श्री कृष्णचन्द्र भगवानको, श्री गोविन्द भगवानको जय। हेर्नुहोस्, आफ्नो भक्तको रक्षाका लागि आफ्नो वचन र आफ्नो बोलीलाई नै उहाँले तोडिदिनु भयो। हतियार उठाउँदैन भनिबक्सिनु भएको थियो, तर हतियार उठाइबक्स्यो। अर्जुनहरू पाँच पाण्डवको रक्षा गरिबक्स्यो र उता एकैसाथ परीक्षित महाराजको पनि रक्षा गरिबक्स्यो। हेर्नुहोस् कति दयालु हुनुहुन्छ हाम्रा प्रभु श्रीकृष्ण, कति महान भइसिन्छ हाम्रा। हामीले गर्वका साथ भन्नुपर्छ कि म श्रीकृष्णको भक्त हुँ, म श्रीकृष्णको दास हुँ। सुतजी महाराज बताउनुहुन्छ, अच्युत भगवानका यी क्रियाकलापहरूलाई देखेर आश्चर्यचकित नहुनुहोस् हे ब्राह्मणहरू। जति पनि 88,000 ऋषिगणहरू हुनुहुन्थ्यो उहाँहरूलाई सुतजी महाराज किनकि यो जब कथा सबैले सुने त्यसपछि भगवानको यो दिव्य लीला, भगवानको यो अद्भुत लीलालाई सबैले सम्झेर सबैजना चकित हुन थाले। ओहो हो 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 हो, हे प्रभु, सबैजना आश्चर्यचकित हुन थाले। तर सुतजी महाराज भन्नुहुन्छ, आश्चर्यचकित नहुनुहोस्, यो त उहाँका अनन्त लीला, यो त उहाँका अनन्त अद्भुत आश्चर्यजनक लीलाहरूमध्येको एउटा सानो आश्चर्य मात्रै हो। यस्ता त उहाँले कति आश्चर्यजनक लीला गर्न सक्नुहुन्छ, कति आश्चर्यजनक। माम हस्ताम होइत आश्चर्यम सर्वाश्चर्यम अच्युते। हे ऋषिगण, हे महामुनिगण, तपाईहरू यसमा अलिकति पनि आश्चर्य नमान्नुहोस् कि श्रीकृष्णले यसरी परीक्षितको रक्षा गरिबक्स्यो, यसरी पाण्डवहरूको रक्षा गरिबक्स्यो। यो त उहाँका अनन्त आश्चर्यजनक लीलाहरूमध्येको एउटा मात्र लीला हो। सुतजी महाराज सम्पूर्ण ऋषि सभामा यो बताउनुहुन्छ। त्यसकारण प्यारा भक्त सज्जन वृन्द, भगवान श्रीकृष्ण जसका लीला अनन्त छन्, जो सर्वशक्तिमान होइसिन्छ, जो सम्पूर्ण ब्रह्माण्डकै मालिक हुनुहुन्छ, पृष्ठपोषक हुनुहुन्छ, हामीहरू सबैजना उहाँको शरणमा परौँ, उहाँको गुणगान गरौँ, उहाँको भागवत कथा सुनौँ, उहाँको भक्त बनौँ, उहाँको पुकार गरौँ, उहाँको नाम जपौँ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र साथै पूर्ण रूपमा यो विश्वास गरौँ कि उहाँले मेरो रक्षा गर्नुहुन्छ। त्यही भएर प्रभुपादजीको नाम अभयचरण यस कारण भएको हो, किनकि उहाँ म्लेच्छा देशमा प्रचार, कृष्णको बारेमा प्रचार गर्न जाँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, म्लेच्छा भनेको जहाँ अविश्वासीहरू छन्, जहाँका मानिसहरू रजोगुणी र तमोगुणी छन्, जो वास्तवमा भगवान कृष्ण र रामको बारेमा उनीहरूलाई केही पनि थाहा छैन, कृष्णको उहाँका लीलाहरू कस्ता महान छन् यी केही पनि थाहा थिएन। र त्यस्तो समाजमा गएर प्रचार गर्नलाई निश्चय नै डर त अवश्य नै हुन्छ, भय त अवश्य नै हुन्छ। तर श्रीकृष्णमा पूर्ण शरणागत हुनुभएको कारणले गर्दाखेरि उहाँको नाम हो अभय चरणारविन्द भक्ति वेदान्त स्वामी। अभय, जो पूर्ण रूपमा अभय हुनुहुन्थ्यो, निडर हुनुहुन्थ्यो। यदि कृष्णको भक्तिमा तपाईँ लाग्नुहुन्छ, कृष्णको चरणको आश्रयमा तपाईँ लाग्नुहुन्छ भने तपाईँहरू पनि पूर्ण रूपमा अभय हुनुहुनेछ, निर्भय हुनुहुनेछ र सम्पूर्ण सङ्कटबाट मुक्त हुनुहुनेछ। कहिले कहिले लाग्न सक्छ म भगवानको भक्त हुँ, तर मेरो छोरो मर्यो, मैले भगवानको भक्ति गरेँ, मलाई यस्तो रोग लाग्यो, खोइ त भगवानले मेरो रक्षा गरे। भगवानको रक्षा भनेको उहाँले हाम्रो शरीरको रक्षालाई मात्रै हामीहरूले रक्षा सोचिरहेका हुन्छौँ। प्यारा भक्तवृन्द, यो कुरा आजबाट नसोचौँ। भगवान श्रीकृष्णले भन्नुभएको छ, मृत्यु सर्वहरश्चाहम, मृत्यु पनि मेरो अर्को रूप हो। कसै कसैलाई उहाँले मृत्युको रूपमा पनि आफ्नो कृपा गर्नुभएको हुन्छ। यदि मृत्यु नै नहुने हो भने भक्त कसरी भगवानको धाम जान सक्छ? भक्तले कसरी आफ्नो अर्को जीवनमा उन्नति गर्ने अवसर प्राप्त गर्दछ अथवा उच्च जन्म प्राप्त गर्न सक्दछ? त्यसकारण भगवान श्रीकृष्णको कृपा कुन रूपमा आउन, परीक्षित महाराजलाई जुन कृपा आयो त्यो कृपा हामीमा आउन सक्छ सक्दैन, त्यस्तै रूपमा त्यो भन्न सकिँदैन।
उहाँहरूले प्रत्येक जीवहरूलाई कृपा गरिबक्सिन्छ, तर कुन रूपमा कसरी कसलाई कृपा गरिबक्सिन्छ त्यो चाहिँ उहाँमै निर्भर हुन्छ। प्यारा भक्त सज्जनवृन्द, हाम्रो काम भनेको बस 10 औँला जोड्ने र प्रभुको प्रार्थना गर्ने, प्रभुको नाम लिने, उहाँको शरणागत हुने, सबै कुरा कृष्णार्पणमस्तु। हरे कृष्ण, जय श्री राधे।
जय राधा माधव कुञ्ज बिहारी, जय।